किरात कथा। किंवदन्ती अनुसार दोलखाका किराती राजा बुद्धहाङ आफ्नो पुर्खाले गुमाउनु परेको अथवा गुमाएको नेपाल खाल्टो पुनःप्राप्त गर्नका लागि आफ्ना सबै प्रजाहरूलाई स्थानीय टुँडिखेलमा भेला गराई कुलदेवता हेन्कुबुङको भव्य पूजा गर्दथे। मुन्धुम धर्मशास्त्र अनुसार पूजाका क्रममा राजा बुद्धहाङलाई बहिनी सोइसोइलाले भृगुचराको पख जडित श्रीपेच पहिराइदिने गर्थिन्। यसै क्रममा एकपल्ट बहिनी सोइसोइला मासिक अथवा रजस्वला रक्तस्राव हुन पुगेछिन्। त्यसैले गर्दा लाज र ग्लानी वश श्रीपेच त्यहीँ फ्याँकी सोइसोइला जङ्गल पसिन्। आश्चर्यचकित जनसमुदायले कुमादो सोइसोइला कुमादो भन्दै बोलाउन थाले, तर सोइसोइला फर्किनन्। भुइँमा खसेको श्रीपेच ढुङ्गामा परिणत हुन पुग्यो। तत्काल त्यसै बेलामा त्यहाँ दुई समूह देखा परे। दोलोको शक्ति सोइसोइलासँग जङ्गल गयो भनी विश्वास गरी अड्डी कस्नेहरू प्राकृतिक पूजक लिम्बू कहलाए भने दोलोको शक्ति श्रीपेच खसेकै ढुङ्गामा छ भनी विश्वास गर्ने खम्बु राईका रूपमा प्रख्यात भए। त्यसै बेलादेखि किराँतीहरू चाडपर्वका बेला नाक्छोङ अथवा नाछोङ पुरोहितद्वारा चोखो शुद्ध रही पारुहाङ सुम्निमाको प्रतीक दुई ढुङ्गा र बीचमा सानो ढुङ्गा उभ्याई नाचगानसहित पूजा गर्ने परम्पराको थालनी गरिएको हो भन्ने छ। भुइँमा खसेको श्रीपेच यसरी ढुङ्गामा परिणत भएपछि त्यसैलाई मार्नुपर्छ भनी ढुङ्गा पुज्नेहरू खम्बुराई भए र सोइसोइलासँगै जङ्गल गएको भनेर जङ्गल पुज्नेहरू लिम्बू भए भन्ने परम्परा पाइन्छ।